राजनीतिक सत्ताको सङ्कट माओवादी र प्रचण्ड भएको नेकपा एमालेको निष्कर्ष। भ्रष्टाचार र सुशासनको अभियान रोक्न वर्तमान सत्ता गठबन्धन बनेको माओवादीको ठहर। कास्कीमा सहकारी ठगीको मुद्दा खेपिरहेका लामिछानेलाई काठमाडौँमा पनि मुद्दा दर्ता। जनमतको आरोपसँगै मधेसको राजनीतिमा गर्मागर्मी बढ्दो। र भारतले चाहेर पनि कंग्रेस एमाले सरकार नढल्ने गण्डकी मुख्यमन्त्री पाण्डेको दावी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल पौष महिनाको 22 गते सोमबार, पौष शुक्ल पक्षको सप्तमी तिथि, तदनुसार 2025 जनवरी महिनाको 6 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। सत्तारूढ दल नेकपा एमाले पछिल्लो राजनीतिक सङ्कटको कारण नेकपा माओवादी केन्द्र भएको आरोप लगाएको छ। केन्द्रीय मुख्यालय च्यासलमा सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक प्रतिवेदन प्रस्तुत गर्दै विद्यमान सङ्कटको दोष प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डमाथि लगाएका हुन्। सत्ता समीकरण परिवर्तन भइरहनु र नेपाली कंग्रेसको समर्थनमा एमाले सरकारको नेतृत्व लिनुपर्ने पछिल्लो परिस्थितिको सिर्जना माओवादीकै कारण उत्पन्न भएको तर्क गरिएको छ। त्यस्तो अस्थिरताको जग भने 2079 को चुनावी नतिजा नै भएको अध्यक्ष ओलीको ठहर छ। आम चुनावमा कुनै पनि दलले बहुमत नपाएकाले प्रचण्डलाई प्रधानमन्त्री स्वीकारिएको प्रतिवेदनमा उल्लेख छ। तर राष्ट्रपतिको निर्वाचनसम्म पुग्दा प्रचण्डमा गम्भीर समस्या देखिएको आरोप लगाइएको छ। 2079 को फागुनमा सरकारबाट एमाले बाहिरिनुपर्ने कारण प्रचण्ड नै भएको प्रतिवेदनमा उल्लेख छ। एक वर्षभित्र गत 21 फागुनमा तिनै प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्ने निर्णयका पछाडि भने एमाले राजावादी शक्ति प्रदर्शनलाई कारण देखाएको छ। अर्थात् राजावादी प्रदर्शनको खतरा बढेपछि फेरि माओवादीसँग सत्ता सहकार्य गर्नु परेको तर्क ओलीले दिएका छन्। सातौं बैठक बसेको 5 महिनाभित्रै माओवादीसँग सहकार्य तोडेर कंग्रेस सहित केही साना दलको समर्थनमा केपी शर्मा ओली गत 31 असारमा प्रधानमन्त्री बनेका थिए। लगातार सत्ता समीकरण फेर्दै यति छोटो अवधिमै आफू चौथो पटक प्रधानमन्त्री हुनुपर्ने परिस्थिति पनि माओवादी र प्रचण्डकै कारण निम्तिएको राजनीतिक प्रतिवेदनमा लेखिएको छ। यसरी आम चुनावको 1.5 वर्षभित्र एकपछि अर्को सत्ता सङ्कट निम्तनुको मूल दोषी प्रचण्डलाई देखाइरहँदा ओलीले विगतमा पनि राष्ट्रिय समस्याहरू हल गर्न कंग्रेस र एमालेबीच सहकार्य भएको विवरण समेत पेश गरेका छन्। राणा विरोधी आन्दोलन 2007, निर्दलीय पञ्चायत विरुद्ध 2046, दोस्रो जनआन्दोलन 2062-63 र नेपालको संविधान 2072 जारी गर्न कंग्रेस एमालेबीच सहकार्य भएको प्रतिवेदनमा लेखिएको छ। 50को दशकमा भने एमाले र कंग्रेसबीच अस्वस्थ प्रतिस्पर्धा भएर एक अर्कालाई सिध्याउन पूर्व पञ्चहरू बोक्ने गल्तीका कारण बहुदलीय प्रणाली कमजोर बन्न पुगेको निष्कर्ष निकालिएको छ। त्यसबेला एमाले 205 सिटको संसदमा 20 सिट रहेको राप्रपाका लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाएको थियो। एमालेलाई काउन्टर दिँदै कंग्रेसले राप्रपाकै सूर्यबहादुर थापालाई प्रधानमन्त्रीमा समर्थन गरेको थियो। त्यसपछि भने कंग्रेस र एमाले मिलेर चुनावी सरकार बनाएका थिए। ओलीले आफू नेतृत्वमा कंग्रेस सहितको सरकार बनाउनुको पृष्ठभूमिमा माओवादी र प्रचण्डप्रति चर्को आक्रोश पोखेका छन्। प्रचण्डको प्रतिवाद गर्ने क्रममा भ्रष्टाचारकै विषयमा पनि प्रतिवेदनमा लामै व्याख्या छ। प्रधानमन्त्री ओलीले प्रचण्डको अभिव्यक्ति जस्तो भ्रष्टाचार विरोधी अभियान रोक्न सत्ता परिवर्तन नफेरिएको पुष्टि हुने तर्कहरू समेत पेश गरेका छन्। सत्ता सङ्कटको पुरापुर दोष प्रचण्डलाई लगाइएका ओलीले कंग्रेससँग सत्ता सहकार्य हुँदा भने एकपछि अर्को उपलब्धि भइरहेको दावी गरेका छन्। प्रतिवेदन अनुसार कंग्रेस एमाले सहकार्य आफैमा स्थिरताको विश्वास हो। वर्तमान सत्ता समीकरणलाई राष्ट्रिय आवश्यकता र विद्यमान अवस्थाभित्र सबैभन्दा भरपर्दो समीकरणका रूपमा बुझ्नुपर्दछ ओलीको निष्कर्ष छ। सँगै एमाले नेतृत्वमा सरकार बन्नु पनि आफैमा उपलब्धि मानिएको छ, प्रतिवेदनमा भनिएको छ। आइतबार नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली दिनभर जसो पार्टी मुख्यालय स्थित ललितपुरको च्यासलमा थिए। पार्टीभित्र ओलीको चर्चा हुनु स्वाभाविक हो, तर ओलीको चर्चा धुम्बारा स्थित एउटा ब्याङ्केटमा चलेको माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकमा पनि उस्तै थियो। कारण माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनैतिक प्रतिवेदन, जहाँ ओली लक्षित कार्यक्रम अन्तर्गत सरकारको आलोचनादेखि सडक र सडन आन्दोलनसम्मका विषय समावेश छन्। ओली नेतृत्वको सरकार माओवादी केन्द्र नेतृत्वको सरकारको सुशासन र भ्रष्टाचार विरोधी अभियान रोक्न बनेको र त्यसअनुसार गतिविधि गर्दै अगाडि बढिरहेको प्रचण्डको विश्लेषण छ। यो कुरा सदन र सडकबाट जनतासम्म पुर्याउने गरी कार्यक्रम बनाउने प्रचण्डको प्रस्ताव छ। सदन र सडकको उपयोग गर्दा नेताहरूको भूमिका तोकेर अगाडि बढ्ने प्रचण्डको प्रस्ताव छ। यसो गर्दा सरकारप्रतिको खबरदारीसँगै जनताको एजेन्डा स्थापित गर्न र पार्टी निर्माणलाई नयाँ ढङ्गले अगाडि बढाउन सकिने प्रचण्डको विश्वास छ। जनतामा जाने अभियान अन्तर्गत प्रचण्डले पहिलो चरणमा हुलाकी राजमार्ग केन्द्रित तराई मधेसको अभियान चलाउने र त्यसपछि मध्य पहाडी राजमार्गमा अभियान सञ्चालन गर्ने प्रस्ताव अगाडि सारेका छन्। यसअघि प्रतिपक्षमा रहँदा एमाले पनि राजमार्ग केन्द्रित अभियान सञ्चालन गरेको थियो। उस्तै प्रस्ताव माओवादीमा प्रचण्डले ल्याएका हुन्। प्रचण्डले क्रान्तिकारी शक्तिहरूबीच एकता र सहकार्यको प्रस्ताव पनि गरेका छन्। प्रचण्डको एमाले नेतृत्वको संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई दाउपेचको विषय बनाएको आरोप समेत लगाएका छन्। संक्रमणकालीन न्यायको कामलाई एमाले राजनीतिक दाउपेचको विषय बनाउँदा आयोग गठनमा ढिलाइ भएको टिप्पणी प्रचण्डले आफ्नो राजनीतिक प्रतिवेदनमा उल्लेख गरेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग 2079 साउनदेखि पदाधिकारी विहीन छन्। पछिल्लो समयमा गठित पदाधिकारी सिफारिस समिति पनि जिम्मेवारी पूरा गर्न नसकेर स्वतः निष्क्रिय भएको छ। यहीँनिर प्रचण्डले सरकार र प्रधानमन्त्री ओलीको आलोचना गरेका हुन्। अर्थात् माओवादी अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष ओलीलाई सजिलै सत्ता चलाउन नदिने संकेत गरेका छन्। माओवादी केन्द्रका एक केन्द्रीय सदस्यका अनुसार प्रचण्डले आफू सत्ता राजनीतिमा कुन तहमा छलफलमा रहेको र सत्तामा रहेका दलमाथि खबरदारी नराखे कस्तो समस्या आउन सक्छ भनेर प्रस्ट्याउन खोजेका छन्। पार्टीभित्रको अन्तर्विरोधलाई छलफलमा लैजाने भनेर प्रचण्डले आफूलाई नरम रूपमा समेत देखाउन खोजेका छन्। खास गरी उपमहासचिव जनार्दन शर्माले प्रचण्डलाई लक्षित गरेर फरक प्रस्तावको तयारी गरिरहेका बेला प्रचण्डले त्यसमा आफू नरम रहेको संकेत गरेका हुन्। आइतबार प्रचण्डले 30 पेजको पार्टी रूपान्तरण र पुनर्निर्माणको संकल्प आजको ऐतिहासिक आवश्यकता शीर्षकको राजनैतिक प्रतिवेदन प्रस्तुत गरेका थिए। प्रतिवेदनमा जातीय र क्षेत्रीय मोर्चालाई क्रियाशील गराउने लगायतका विषय पनि समेटिएका छन्। प्रतिवेदनमा भू राजनीति र अन्तर्राष्ट्रिय परिवेश लगायतका विषयमा समेत समेटिएका छन्, जसमा युद्धकालीन समयमा जस्तै जातीय क्षेत्रीय मोर्चाहरूलाई सक्रिय पार्ने प्रस्ताव समेत छ। भू राजनीति र विश्व परिवेश बारेमा पनि प्रचण्डले व्याख्या गरेका छन्। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा अनियमितता भएको 1 अर्ब 19 करोड मध्ये 5 करोड 78 लाख 96 हजार रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको भेटिएको छ। सहकारीबाट प्रत्यक्ष रूपमा 2 करोड 66 लाख र विभिन्न व्यक्तिका नाममा फर्जी खाता खडा गरेर 2 करोड 13 लाख 96 हजार रुपियाँ गरी 5 करोड 78 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको खुलेको हो। पोखराको सूर्यदर्शन सहकारी ठगीमा संलग्न रहेको आरोपमा प्रहरीले लामिछानेलाई 2 कार्तिक 2081 मा वनस्थली स्थित रासोपा मुख्यालयबाट पक्राउ गरेको थियो। अहिले सूर्यदर्शन सहकारी प्रकरणमा जिल्ला अदालत कास्कीमा थुन्सेक बहस चलिरहेको छ। यही बेला लामिछाने जोडिएको अर्को सहकारी प्रकरणमा काठमाडौँमा मुद्दा दर्ता भएको हो। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीमा बचतकर्ताको रकम हिनामिना भएको भन्दै जाहेरी परेपछि प्रहरीले गरेको अनुसन्धानका आधारमा आइतबार जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दायर भएको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जनाएको छ। अभियोग पत्रमा गीतेन्द्र बाबु जीवी राई नेतृत्वको आपराधिक समूहबाट हिनामिना भएको रकम मध्ये 5 करोड 78 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख छ। लामिछाने सहितको समूह सङ्गठित रूपमा सहकारीको रकम हिनामिना गरी ठगी गर्ने कार्यमा प्रत्यक्ष संलग्न देखिएको प्रहरी निष्कर्ष छ। त्यसैले लामिछाने, जोशी, रम्तेल सहितका 39 जना विरुद्ध सङ्गठित ठगीको कसुरमा सजाय माग दावी गर्दै सरकारी वकिलको अदालतमा मुद्दा दर्ता गरेका हुन्। अदालतमा दायर अभियोग पत्र अनुसार 20 चैत्र 2077 बसेको गोर्खा मिडिया नेटवर्कको सञ्चालक समिति बैठकले लामिछानेलाई जगेडामा रहेको सेयर बिक्री गर्ने निर्णय गरेको थियो। पछि 23 असोज 2078 रवि गोर्खा मिडियामा 16% सेयरसहित प्रबन्ध निर्देशक एवं सञ्चालक नियुक्त भएका थिए। कम्पनीले ग्लोबल आइएमए ब्याङ्कमा खाता खोलेको भेटिएको छ, जुन लामिछाने, जोशी र राई मध्ये कुनै एकजनाको हस्ताक्षर र कार्यालय छापबाट सञ्चालन हुने व्यवस्था गरेको देखिन्छ। नबिल ब्याङ्कको खाता सञ्चालन गर्न भने लामिछाने र राई दुवैको हस्ताक्षर र कार्यालय छाप अनिवार्य हुने व्यवस्था रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेबारे पार्टीमा छलफल गर्न आवश्यक नभएको ठहर गरेको छ। राजधानीमा 2 दिनसम्म चलेको केन्द्रीय समिति बैठकमा सभापति लामिछानेको विषय अदालतमा पुगेकाले त्यसबारे टिप्पणी गर्न नपर्ने निष्कर्षसहित कुनै छलफल नभएको नेताहरूले जनाएका छन्। पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले सभापति लामिछानेमाथि प्रतिशोध साधिएको पुष्टि भएको दावी गर्दै सो विषयमा छलफल गर्न आवश्यक नभएको तर्क सुनाएका थिए। सभापतिमाथिको मुद्दामा सरकारले प्रतिशोध साधेको भन्दै नागरिक अगुवा लगायत विपक्षी दलका नेताहरूले पनि बोल्न थालेकाले यसबारे पार्टीले थप धारणा बनाउन नपर्ने निष्कर्षमा पुगेको अर्का नेताले बताएका छन्। यो पटकको केन्द्रीय समिति बैठकमा संगठन निर्माणमा केन्द्रित रहेर छलफल भएको थियो। सोही अनुसार आगामी माघ 2 गतेबाट 2 महिना संगठन निर्माण अभियान सञ्चालन गर्ने भएको छ। अभियानमा केन्द्रीय सदस्यहरू परिचालन हुनेछन्। सदस्यता विस्तारका साथै पालिका तथा वडा समितिहरू निर्माण गर्ने निर्णय भएको रासोपाले जनाएको छ। 9 सदस्यीय कार्यदलले सातै प्रदेशमा आवश्यक छलफल गर्ने र सबै सम्बन्धित साझेदार तथा संविधानविदसँग छलफल गर्ने रासोपाले जनाएको छ। कार्यदलमा कान्तिशिखा धिताल, डाक्टर नन्दन यादव, गणेश कार्की, सोभिता गौतम, असीम शाह, डाक्टर तोसीमा कार्की, डाक्टर अच्युतम लामिछाने र मेघाले सदस्य छन्। संविधान संशोधनको मुद्दामा बहुपक्षीय छलफल हुनुपर्ने कार्यदलका संयोजक सन्तोष परियारले बताएका छन्। संविधान संशोधन कंग्रेस एमाले चाहेर मात्र नहुने परियारको भनाइ छ। बैठकमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीको प्रस्तावनाको थप व्याख्या गरेका थिए। वाग्लेको प्रस्तावनाको व्याख्यालाई पार्टीको प्रशिक्षण सामग्री समेत बनाउने रासोपाले निर्णय गरेको छ। वाग्लेले प्रस्तावनामाथि 10 बुँदे व्याख्या गरेका छन्। वाग्लेले प्रस्तावनाको व्याख्या गर्दै कानुन सत्तापक्ष हुन नहुने र जनपक्षीय बन्नुपर्ने बताएका छन्। जवाबदेही शासन प्रणालीमा पारदर्शी खुला सरकार, बलियो संयन्त्र, स्वतन्त्र संचार जगत, न्यायपालिका, नागरिक समाज हुनुपर्ने वाग्लेले बताएका छन्। नेपालका लागि जनसाङ्ख्यिक लाभ लिने अवसर 10 देखि 15 वर्ष रहेको वाग्लेले बताएका छन्। शासन सत्ता प्रभावकारी नहुनुको एउटा कारण निर्देशिका, कार्यविधि र मापदण्ड भएको निष्कर्ष सरकारले निकालेको छ। सोही निष्कर्ष अनुसार सेवा प्रभावकारी नबनाउने निर्देशिका, कार्यविधि र मापदण्डलाई खारेज गर्ने गृह कार्य सरकारले गरेको छ। दैनिक कार्य सम्पादनमा चाहिनेलाई मात्र राखेर अरूलाई खारेज गर्ने नीति सरकारले लिएको प्रधानमन्त्री कार्यालयका सचिव फणिन्द्र गौतमले बताएका छन्। निर्देशिका, कार्यविधि र मापदण्डले ऐन नियममा भएको व्यवस्थालाई समेत खण्डित गरेको निचोड सरकारको छ। विभिन्न स्रोतबाट आवश्यकभन्दा बढी कार्यविधि र मापदण्ड बनाइएको सरकारको ठहर छ। प्रधानमन्त्री कार्यालयले सबै मन्त्रालयलाई कति मापदण्ड, निर्देशिका, कार्यविधि छन् सोको विवरण ल्याउन निर्देशन दिएको छ। सबै मन्त्रालयबाट विवरण आएपछि हटाउनु पर्ने मापदण्ड, निर्देशिका र कार्यविधि मन्त्री परिषदमा लैजाने सचिव गौतमले बताएका छन्। प्रधानमन्त्री कार्यालयले निर्देशन दिएपछि मन्त्रालयहरूले आवश्यक मापदण्ड निर्देशिकाको खोजी गर्न थालेको छ। अनावश्यक मापदण्ड निर्देशिकालाई पनि खोजी गर्दै थालेको छ। शिक्षा मन्त्रालयले ऐन नियमावलीमा भएको विषयको निर्देशिका मापदण्ड नबनाउने निर्णय नै गरेको छ। कानुनको जानकारहरूका अनुसार निर्देशिका, कार्यविधि र मापदण्ड आवश्यक रहेको तर नेपालमा दुरुपयोग भइरहेको जनाएका छन्। नेपाल संस्कृत विश्वविद्यालयको 900 बिघा जग्गा अतिक्रमण भएको पाइएको छ। विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन गर्न गठित समितिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई बुझाएको प्रतिवेदनमा राजनैतिक दलको संरक्षणमा जग्गा अतिक्रमण भएको उल्लेख छ। विश्वविद्यालयको 1662 बिघा जग्गा रहेकोमा 1336 बिघा देउखुरीमा छ। यसमध्ये 900 बिघा अतिक्रमण भएको हो। 326 बिघा तुलसीपुर बेलझुन्डीमा छ। विश्वविद्यालय भएको ठाउँमा भने 10 बिघा जग्गा अतिक्रमण भएको खोजबिन समितिको ठहर छ। विश्वविद्यालयको 408 बिघा जग्गा मोही छ। जग्गा खोजबिन समितिका संयोजक उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलका अनुसार 10 वर्षे द्वन्द्वको समयदेखि विश्वविद्यालयको जग्गा अतिक्रमण भएको देखिन्छ, तर अतिक्रमणकारीको पहिचान गर्न भने समिति असफल देखिएको छ। अतिक्रमण गर्ने व्यक्तिको नाम कसैले पनि दिन नचाहेकाले यसमा थप खोजीको आवश्यक रहेको समितिको ठहर छ। जग्गा अतिक्रमणमा विश्वविद्यालयका पदाधिकारीको संलग्नता भने नदेखिएको उनले बताएका छन्। अतिक्रमण गर्ने व्यक्तिलाई खोजी गरेर कारवाही गर्न र जग्गा फिर्ता ल्याउन समितिले सरकारलाई सिफारिस गरेको छ। देउखुरीको जग्गा मजगैया परिवारले दिएको र तुलसीपुरको जग्गा विश्वविद्यालय बनाउन योगी नरेन्द्रनाथको संयोजकत्वमा सङ्कलन गरिएको प्रतिवेदनमा उल्लेख छ। समितिले बुझाएको प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएपछि कार्यान्वयनमा लगिने शिक्षा मन्त्री विद्या भट्टराईले बताएकी छन्। प्रतिवेदन कार्यान्वयन गर्न स्थानीय सरकारवाला राजनैतिक नेतृत्व र विश्वविद्यालयको सक्रिय भूमिका आवश्यक हुने मन्त्री भट्टराईको भनाइ छ। सरकारले 20 असारमा मन्त्री परिषद बैठकबाट छानबिन समिति गठन गरेको थियो। समितिले नेपाल संस्कृत विश्वविद्यालयको दाङ जिल्लाका विभिन्न स्थानमा रहेको जग्गा तथा बौद्धिक पूर्वाधारहरूको स्थलगत अवलोकन, विश्वविद्यालय पदाधिकारी तथा कर्मचारीहरूसँगको छलफल तथा अन्तर्क्रिया एवं विभिन्न निकायसँगको समन्वयका आधारमा आवश्यक सूचना सङ्कलन गरी उक्त प्रतिवेदन तयार पारेको हो। तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठ मन्त्री हुँदा जग्गा खोजबिन समिति बनाइएको थियो। पुस 16मा काठमाडौँ महानगरपालिकाले विषयगत शिक्षकको तालिम 21 गते आइतबारदेखि गर्ने सूचना निकाल्यो, तर सूचना ढिलो निकालेको भनेर शिक्षकहरूले तालिम नलिने निर्णय गरे, जसका कारण महानगरले गर्न लागेको तालिम अनिश्चितसँगै महानगर र शिक्षकबीच दूरी बढेको छ। 18 गतेबाट जाडो बिदा भएकाले तालिममा सहभागी हुन नसकिने शिक्षकहरूको भनाइ छ। अधिकांश विद्यालयका प्रधानाध्यापकको बैठक बसेर शिक्षकलाई तालिममा नपठाउने निर्णय गरेको नेपाल शिक्षक महासंघ काठमाडौँ महानगरपालिका अध्यक्ष राजेन्द्र अधिकारीले बताएका छन्। महानगरले सोमबार पनि तालिम राखेको छ, तर शिक्षकहरूले नजाने बताएका छन्। महानगरले जो आउँछन् उनीहरूलाई तालिम दिलाउने बताएको छ। यदि शिक्षक नआएमा तालिम नहुने महानगर सहरी योजना आयोगका सदस्य शैलेन्द्र झाले बताएका छन्। तालिमको सूचना निकाल्न ढिलाइ भएको उनको भनाइ छ। शिक्षकहरूले बिदामा घर गएको बताए पनि झाले अहिले कति पनि विद्यालयहरूमा अतिरिक्त कक्षा चलिरहेको समेत उनले बताएका छन्। तालिमका लागि केओ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका विज्ञहरू तालिमका लागि छनौट गरिएको थियो, तर शिक्षकहरूले तालिम दिने व्यक्तिहरूमाथि पनि योग्यतामा प्रश्न उठाएका छन्। यसरी शिक्षक र महानगरबीच मतभेद सतहमा आएको छ।
नेपाली कंग्रेसले स्थानीय तहमा जितेका स्थानमा पार्टी र जनप्रतिनिधिको संयन्त्र बनाउने भएको छ। पार्टीबाट जितेर गएका व्यक्तिको अन्तर्सम्बन्ध टुट्दै गएको चिन्ता पार्टीमा उठ्न थालेपछि संयन्त्र बनाउन लागि हो। संयन्त्रलाई स्थानीय तह समन्वय तथा सहजीकरण संयन्त्र नाम दिएको छ। 16 माघभित्र कंग्रेसले जितेका पालिकामा संयन्त्र बनाउने महामन्त्री गगन थापाले जानकारी गराएका छन्। संयन्त्रमा निर्वाचित जनप्रतिनिधि र पालिकाको पार्टी संरचनाबाट 3-3 र अन्य थप 2 गरी 8 सदस्य संयन्त्र हुनेछ। संयन्त्रमा रहने थप 2 जनामा विज्ञ अभिभावकीय भूमिका खेल्न सक्ने व्यक्तिबाट छनौट गरिने भएको छ। संयन्त्रको बैठक प्रत्येक 2-2 महिनामा बस्नुपर्नेछ। जनप्रतिनिधि र पार्टीको स्थानीय संरचनासँग सल्लाह र संवाद हुन नसकेको कारणले संयन्त्र बनाउन लागि महामन्त्री थापाले पोखरामा बताएका छन्। जनप्रतिनिधि र पार्टी संरचनाको समन्वय गर्नका लागि संयन्त्र बनाउन लागि स्थानीय तह समन्वय विभागका प्रमुख मधु आचार्यले जानकारी गराए। कंग्रेसले जितेका पालिकाको संख्या 330 रहेको छ। जनमत पार्टीले मधेस प्रदेश सरकारलाई असफल बनाउन सत्ता गठबन्धनका दल कंग्रेस एमाले नै षड्यन्त्र गरेको भनेर गम्भीर आरोप लगाएपछि मधेसको राजनीति तरङ्गित बनेको छ। मधेस सरकारको नेतृत्व गरिरहेको जनमत पार्टीले आफ्नो आधिकारिक फेसबुक पेजबाट कंग्रेस एमालेप्रति लगाइएका आरोपसहितको वक्तव्य शुक्रबार सार्वजनिक गरेको थियो। यस विषयमा कंग्रेस र एमाले भित्र अब अगाडि कसरी बढ्ने विषयमा बहस भइरहेको नेताहरूले जनाएका छन्। नेपाली कंग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादवले चार दलीय सत्ता गठबन्धनका नेताहरू बसेर यस विषयमा छलफल गर्ने बताएका छन्। सिके राउत सचिवालय नामको फेसबुक पेजबाट जनमतलाई मधेस प्रदेशमा कंग्रेस एमालेको घेराबन्दी गरेको आरोपसहित 8 बुँदा सार्वजनिक भएको थियो। यस विषयमा नेकपा एमाले भित्र पनि जनमतले लगाएका आरोपबारे आन्तरिक छलफल चलिरहेको एक नेताले जनाएका छन्। आन्तरिक छलफलमा जनमतले आफ्ना अक्षमताका ढाकछोप गर्न अन्य दलमाथि आधारहीन आरोप लगाएको ठहर एमालेको छ। एमालेका प्रमुख सचेतक हरिनारायण महतोले यस विषयमा एमालेमा छलफल भइरहेको बताएका छन्। जनमतले कुनै पनि मन्त्रीले मुख्यमन्त्रीलाई नटेरेको, अनियमिततामा संलग्न हुने गरेको, अर्थ मन्त्रालयले PLMBIS प्रणाली 5 महिनासम्म लक गरी पुँजीगत खर्चमा रोक लगाएको, पुँजीगत बजेट खर्च गर्न कङ्ग्रेसबाट अर्थमन्त्री रहेका सुनिल यादव बाधक रहेको, काम हुन नदिन कङ्ग्रेस र एमालेका नेताहरूले सरकार चाँडै ढल्ने हल्ला फैलाउने गरेको लगायतका आरोप लगाएको थियो। सुदूरपश्चिम प्रदेशमा वृत्ति विकासको माग गर्दै लेखा समूहका कर्मचारीहरूले आन्दोलनको कार्यक्रमको घोषणा गरेका छन्। आइतबार सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत कार्यरत लेखा समूहका कर्मचारीको बैठकले वृत्ति विकासको मुद्दामा सरकार गम्भीर नबनेको निष्कर्ष निकाल्दै चरणबद्ध आन्दोलन गर्ने निर्णय गरेको हो। आन्दोलनका कार्यक्रम अन्तर्गत लेखा समूहका सबै तहका कर्मचारीको वृत्ति विकास सुनिश्चित हुने गरी यथाशीघ्र ONM गरिनुपर्ने, प्रदेश लोकसेवा आयोगले प्रक्रिया अगाडि बढाउने गरी सरोकारवालाको ध्यानाकर्षण गराउने, कर्मचारी समायोजन ऐन 2075 अनुसार प्रदेशमा समायोजन भएका बखत कायम पदमा मनोबल कमजोर नहुने गरी प्रोत्साहन गर्ने र पदनाम गर्ने विषयमा समेत ध्यानाकर्षण गराउने निर्णय गरेको छ। यस्तै 22 पुसदेखि 24 गतेसम्म प्रदेशका 9वटै जिल्लाका प्रदेश लेखा कार्यालयमा लेखाका सबै कर्मचारी जम्मा भएर छलफल गर्ने, 25 पुसदेखि लेखाका सबै काम रोकेर पेन डाउन गरेर लेखाका कार्यालयमा धरना दिने र आवश्यकता अनुसार आर्थिक मामिला मन्त्रालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा धरना दिने निर्णय समेत गरिएको छ। सरकारले सुनवाई नगरेपछि बाध्य भएर आन्दोलनमा उत्रनु परेको उनीहरूको भनाइ छ। नेपालमा पहिलोपटक पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयात तयारी भइरहेको छ। भारत मोतिहारीबाट नेपालको 12 अम्लेगञ्जसम्म पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयात गर्न आवश्यक संरचना निर्माण सम्पन्न भई अहिले विभिन्न चरणमा परीक्षणको काम जारी रहेको छ। यसरी परीक्षणको काम पूरा भएपछि औपचारिक रूपमा आयात सुरु गरिने र त्यसले प्रति लिटर पेट्रोलमा औसत 2.5 रुपियाँ बराबर ढुवानी खर्च घटाउने नेपाल ओइल निगमका कार्यकारी निर्देशक चण्डिका भट्टले जानकारी दिए। नेपालमा आयात हुने कुल पेट्रोलियम पदार्थमध्ये यस नाका मार्फत 60 देखि 70% पेट्रोल र डिजेल आयात हुने गरेको तथ्याङ्क निगमको छ। 25 भदौ 2076 देखि पाइपलाइनबाटै डिजेल आयात भइरहेको छ। यो परियोजनाको दोस्रो चरण अन्तर्गत पेट्रोल र मट्टीतेल आयातका लागि संरचना बनाइएको हो। खुँडा प्रहार गरेर ज्यान मार्ने प्रयास गरेको कसुरमा दोषी ठहर भएका प्रदेश सांसद राजीव गुरुङ दीपक मनाङ्गे बाँकी अवधिमा प्रदेशसभामा नफर्कने निश्चित जस्तै भएको छ। प्रदेशसभाको पदावधि 6 महिना बाँकी छँदै उनी कैदमुक्त हुनेछन्। तर फौजदारी कसुरदार ठहर भएकाले कैदमुक्त भए पनि उनले सांसदको हैसियतको काम गर्न भने पाउने छैनन्। 21 कार्तिकमा मनाङ्गेलाई ज्यान मार्ने प्रयास गरेको कसुरमा दोषी ठहर गरेको सर्वोच्च अदालतले आइतबार त्यो मुद्दाको पूर्ण पाठ सार्वजनिक गरेको हो। 27 कार्तिक 2081मा पक्राउ परेका उनी त्यो दिनदेखि गणना हुने गरी 2 वर्ष 4 महिना कैद बस्नुपर्नेछ। 26 फागुन 2083मा मात्रै उनी कैदबाट रिहा हुनेछन्। खुँडा प्रहारबाट घाइते भएका चक्रे मिलनको अनुमति आवश्यक पर्ने भएकाले उनले कैद छुटको सहुलियत पाउने सम्भावना समेत न्यून देखिन्छ। कैद भुक्तान गरेर कारागार मुक्त भएपछि समेत राजीव गुरुङ प्रदेश सांसदको रूपमा काम गर्न पाउने छैनन्।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले कंग्रेस एमाले सरकार कुनै पनि हालतमा नढल्ने दावी गरेका छन्। देशको आवश्यकता अनुसार वर्तमान सरकार बनेको दावी गर्दै उनले त्यसै अनुसार सरकार नढल्ने दावी गरेका हुन्। भारतले चाहेर पनि सरकार नढल्ने उनको दावी छ। यद्यपि यसअघि भारतले चाहेर कहिले सरकार ढलेको थियो भन्ने भने उनले खुलाएनन्। लमजुङ सदरमुकाम बेसी सहरमा आइतबार आयोजित गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना तहगत सम्बन्ध तथा आयोजना ब्याङ्क सम्बन्धी अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशको आवश्यकता अनुसार कंग्रेस एमाले मिलेर सरकार बनाएको र जनमतको हिसाबले यो सबैभन्दा बलियो सरकार बनेको उनले बताए। वर्तमान सरकारले केही नयाँ काम दिन नसके पनि जनताको थप निराशा छाउने भन्दै मुख्यमन्त्री पाण्डेको भनाइ छ। मुख्यमन्त्री पाण्डेले संघीय सरकारले पठाउने 5-7 लाखको योजना प्रदेश सरकारले लागू नगर्ने समेत बताएका छन्। अस्ट्रेलियन क्रिकेट टोलीले विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। भारतसँगको पाँचौं टेस्टमा 6 विकेटको जित निकाल्दै श्रृङ्खला 3-1 ले जितेको अस्ट्रेलिया टेस्ट च्याम्पियनसिपको फाइनलमा लगातार दोस्रो पटक पुगेको हो। भारतले चौथो इनिङमा दिएको 162 रनको लक्ष्य अस्ट्रेलियाले तेस्रो दिनको दोस्रो सेसनमा 4 विकेटको क्षतिमा पूरा गर्दै श्रृङ्खला 3-1 ले कब्जा गर्यो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा आइतबारदेखि सुरु भएको Jay trophy men's elite cup 2081 अन्तर्गत आइतबार पहिलो दिनको दुवै खेल सकिएको छ। आइतबार पर्साको वीरगञ्जमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब तथा धनुषाको जनकपुरमा बागमती प्रदेश र मध्य प्रदेशबीच पहिलो दिनको खेल भएको थियो। पर्सामा टस हारेर पहिले ब्याटिङ गरेको आर्मी मध्यम योग खेलमा सीमित भएको थियो। जवाफमा पुलिसले पहिलो दिनको समाप्तिमा 24 ओभर खेलेर 7 विकेटको क्षतिमा 103 रन बनाएको थियो। त्यसैगरी जनकपुरमा भइरहेको बागमती प्रदेश र मध्य प्रदेशबीचको अर्को खेलमा टस जितेर ब्याटिङ गरेको मधेसले 102 रन बनाएको थियो। जवाफमा बागमतीले 13 ओभर खेल्दा 2 विकेट गुमाएर 34 रन बनाएको थियो। सोमबार दुवै खेलको दोस्रो दिनको खेल बिहानदेखि नै सुरु हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।